चौरीको आलो रगत पिउँदा ग्यास्ट्रिक, शारीरिक कमजोरी सम्बन्धी समस्या निको हुने विश्वासका साथ मुस्ताङमा वर्षेनी आयोजना हुने चौरी मेलामा मानिसहरूको घुइँचो लाग्दै आएको छ। थासाङ गाउँपालिका 2 कोबाङको बोक्सी खोलामा धौलागिरी चौरी समूहले आयोजना गरेको मेलामा मानिसको लर्को लागेको देख्न सकिन्छ। हिमाली क्षेत्रको चरणमा यार्सा गुम्बा, जटामसी, निरमसी, पाँच औले लगायत जडीबुटी खाएका चौरीको आलो रगत स्वस्थ र शक्तिवर्धक हुने विश्वास रहँदै आएको छ। यही विश्वासका साथ वर्षेनी मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ लगायतका स्थानबाट मानिस मेला स्थलसम्म चौरीको आलो रगत पिउनको लागि पुग्ने गरेका छन्।
म के अरे बिहानीबाट खुन खान आएको, ग्यास्ट्रिक सन्चो हुन्छ भनेर आएको फेरि। पहिला पनि आएको थियो दुईचोटि, फेरि अहिले आइयो। पहिला दुईचोटि आउँदा ठिक भएको थियो फेरि।
खुन खाएर गएपछि खाना रुचि नहुने हुन्थ्यो, यो खुन खाएपछि खाना धेरै नै रुचि भयो, ग्यास्ट्रिक धेरै नै सन्चो भयो। अनि फेरि अहिले दोबारा आयो।
खुन खाएपछि मेरो बिमार ठिक भयो। त्यहाँपछि मलाई चाहिँ ज्वरो सोरो आउने गर्ने यताउता केही छैन। त्यही भएर अहिले पनि परिवारलाई लिएर आएको। परिवारलाई नि ग्यास्ट्रिकको बिमार थियो, त्यो भएर चाहिँ यो चाहिँ खुन खोला कस्तो हुन्छ भनेर लिएर आएको।
विशेष प्रकारको चक्कुको सहायताले चौरीको घाँटीमा सानो प्वाल पारी निकालिने रगत प्रति गिलास 200 रुपियाँमा बिक्री हुने गरेको छ। हरेक वर्ष 10 दिनसम्म चल्ने मेला यसपटक वैशाख 5 गतेबाट सुरु भएको छ। मेलामा दैनिक 300 जना जतिले चौरीको रगत पिउँदै आएका छन्। रगत निकाल्दा चौरीको स्वास्थ्यमा कुनै असर नपर्ने, रगत ननिकालेमा बाँझोपन हुने र आक्रामक बन्ने कृषकहरूको भनाइ छ। गर्भ रहेका सुत्केरी र 3 वर्षभन्दा कम उमेरका बाहेक स्वस्थ चौरीबाट 15 देखि 30 गिलाससम्म रगत निस्कने गरेको छ।
पहिलादेखिबाट यो निकाल्ने चाहिँ हाम्रो कार्यक्रम रहिआएको छ परम्पराबाटै। यो चाहिँ चौरीको रगत चाहिँ सालैपिच्छे निकाल्नु पर्ने र यो मोटा भने बढी यसले बच्चा गर्भधारण नहुने अनि त्यस्तो लक्षण हुने रहेछ। अनि त्यहाँबाट प्रेसर उनीहरूलाई नि प्रेसर हुने रहेछ क्या हजुर, अनि प्रेसरले ढल्ने त्यस्तो हुने रहेछ। त्यसले गर्दा सालिन्दा चाहिँ यसरी निकाल्नु पर्ने।
करिब 700 चौरी पालेका कोबाङ लेतेका 13 जना कृषक आबद्ध समूहले वैशाखमा बोक्सी खोला र साउनमा मार्चे मुली लेकबाट चौरी मेला आयोजना गर्दै आएका छन्। चौरीको मासुको अत्याधिक बिक्री हुने मेलामा 20 लाख रुपियाँसम्मको कारोबार हुने आयोजकको भनाइ छ। एउटा चौरीलाई 60,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
हामीले अब यसबाट अब केही आम्दानी पनि हुने भयो कृषकहरू, होइन, केही पैसाहरू पनि जम्मा हुने भयो र कमजोरीपन बिरामीहरूलाई पनि राम्रो हुने भयो। मैले चौरी पालेको 25 वर्ष भयो, त्योभन्दा अगाडिबाट होला नि।
फरक प्रकृतिको चौरी मेलाले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गरेको छ। मानिसको विश्वासमा आधारित यो मेलामा पिउँदै आएको चौरीको रगत स्वास्थ्यको लागि कतिको लाभदायक हो, यसमा भने सचेत रहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।